हाम्रो लागि त 46 साल होइन, 7 सालदेखि अहिलेसम्मका बाँचेका सबै नेता अनि मरिसकेका पनि तिनका छोरा नातिको पनि सम्पत्तिको स्रोत खोजेर सार्वजनिक गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ। त्यसो गर्दा 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। र गृहमन्त्री भन्ने मान्छे यस्तो हो जसले जाहेरी दरखास्त प्रमाण होइन भन्छ। पृथ्वीमा नेपालकै मात्रै हो। र यो युगमा पनि हुलाकबाट जाहेरी दरखास्त दिएपछि मात्रै बुझ्छ। अस्ति आरती शाहको त्यही भएको होइन, हो नि। त्यसो भएको हुनाले यसमा यो त उहाँहरूको पेसाको काम हो, पेसाको काम गरिरहनु भएको छ। नयाँ भन्नेहरू सबै त्यही गर्ने हो, काङ्ग्रेस एमाले माओवादीले जे गर्यो त्यही नै गर्ने हो। त्यो प्रचण्डको पनि आफ्नै पैसा चाहिँ 1 रुपियाँ परेको छैन, तर कुन टावरमा कहाँनेरि कति कति यिनको सेयर छ भन्ने सबै जनतालाई थाहा छ। पैसा मेरो 1 रुपियाँ पनि थिएन, तर टिभीमा 15% थियो भन्ने फेरि नयाँ, त्यही प्रचण्डबाट सिकेँ होइन, त्यही ओलीबाट सिकेँ नि। कतिपय ठाउँमा व्यक्तिलाई नै धितो राखेको जस्तो पनि देखिएको रहेछ समाचार हेर्दा। अब यो चाहिँ महाभारतकालीन समयमा श्रीमतीलाई नै तपाईँको दाउमा राखेर जुवा खेले जस्तो खालको पनि देखिन्छ। व्यक्ति धितो राखेर पैसा लिने भनेको सहकारीको होइन। No not again Oli, no not again Prachanda भनेर भोट हालेको रविजीलाई, तर once again Prachanda once again Oli भनेर भोट हालेको रविजीले चाहिँ कसलाई? प्रचण्ड ओलीलाई होइन। अनि यसले देखायो के भने प्रचण्डलाई भोट हालेन भने रासोपाको सदस्यबाट निलम्बन गर्छु भनेर अस्ति हुइप लगाएको होइन रविले। जनताले रविलाई हाल्ने, रविले कसलाई हाल्ने? प्रचण्डलाई हाल्ने होइन। हो, यस्तो व्यवस्था जहाँ हुन्छ भनेको सांसदहरूको बहुसीटबाट सरकार बन्छ, जनताको बहुमतबाट होइन। जनताले आफ्नो भोट चाहिँ निर्णायक बनाउने, मैले हालेको भोटले निर्णय गर्छ यो देशको प्रमुख को हुने, सांसदको भोटले भइरहेछ अहिले। यसैले सांसदको भोट होइन, जनताको भोटलाई निर्णायक बनाउने भनेको प्रत्यक्ष निर्वाचित। हामी वास्तवमा लोकतन्त्रमा अहिले पनि छैनौँ। अहिले क्लेप्टोक्रेसी भन्छ अङ्ग्रेजीमा, चोरतन्त्र हो, त्यो चोरतन्त्र चलिरहेको छ र यो डेमोक्रेसी होइन। त्यसरी जाहेरी परेका सहकारी ठगहरू लगायत अरू जे जे पनि छन्, कुनै पनि अर्को कुनै सांसदलाई, त्यो काङ्ग्रेस एमाले माओवादी जसलाई पनि चाहिँ तपाईँको अभियोग लाग्यो भने उसले जवाफ पेश गर्ने ठाउँ संसद होइन, अदालत हो। र उसलाई प्रश्न गर्ने अरू सांसदले होइन। मिलिजुली खाने यो त ठगहरूकै, ठगमध्येको एउटा ठगले समिति गठन गर्ने, अर्को ठगले प्रश्न गर्ने, अर्को ठगले जवाफ दिने ठाउँ संसद हो। त्यसो भएको हुनाले त्यो ठगहरूले ठगहरूलाई प्रश्न गरे जस्तो, जवाफ दिए जस्तो र जनतालाई पङ्गु बनाउने ठाउँ संसद हुँदै आएको छ। त्यो हुनु हुँदैन। प्रश्न सोध्ने हामीले हो, मैले हो भनौँ न एक हिसाबले, भनेको वकिलले सहकारीको पैसा अरू पनि कसले खाएको छ भन्नु भनेर ब्ल्याकमेलिङ गर्दै थिए। किनकि यो पार्टीको उदय नै ब्ल्याकमेलिङबाट भएको छ। सञ्चारकर्मी हुँदा पनि ब्ल्याकमेलिङ गरेको उहाँको अनुभव छ र अहिले राजनीतिक दलको रूपमा आउँदा पनि ब्ल्याकमेलिङ गर्नेहरूको अनुभवीहरूको एउटा टिम छ। त्यसले कसरी ब्ल्याकमेल गर्दैछ भने सहकारीको पैसा अरूले पनि खाएका छन् त्यो भनिदेऊ भनेर श्रम मन्त्रीले भने हो कि अस्ति, सहकारीको पैसाले कसले चुनाव लडे भनौँ भनेर भन्दै थिए नि। ब्ल्याकमेल गर्नेहरूको पार्टी भएको हुनाले यिनीहरूले ब्ल्याकमेलिङ गर्दैछन्। अहिले डेगेन्द्र थेगिमज्यूको जुन उम्मेदवारी छ त्यो एउटा आफैमा साङ्केतिक रूपमा उम्मेदवारी हो। यसो भएको हुनाले इलाममा यो व्यवस्था विरुद्धको मत भनेको डेगेन्द्र थेगिमज्यूको जो जुनसुकै दलमा भए पनि, काङ्ग्रेस एमाले माओवादी राप्रपा इत्यादि जहाँ भए पनि ती मान्छेहरूको साझा उम्मेदवार चाहिँ डेगेन्द्र थेगिमज्यू हुनुहुन्छ।
स्वागत नेपाल सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धेरै धन्यवाद सबै साथीहरूलाई।
अब भर्खरै होइन गृहमन्त्रीको श्रीमतीको कुरा जोडेर सहकारीको विषय आएको छ सञ्चार माध्यममा। यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अहिलेसम्म सञ्चार माध्यममा आएको मात्रै हेर्दाखेरि चाहिँ यो प्रारम्भिक टिप्पणी होला, तर समाचारमा आएको कुरा सत्य हो भने चाहिँ यो अरू सर्वसाधारणको हकमा चाहिँ यस्तो हुँदैन। केही विशेष व्यक्तिहरू जसलाई कानुन फरक लाग्छ, सर्वसाधारणलाई लाग्ने कानुन लाग्दैन, उनीहरूका हकमा चाहिँ यस्तो हुँदो रहेछ भन्ने देखिन्छ। कतिपय ठाउँमा व्यक्तिलाई नै धितो राखेको जस्तो पनि देखिएको रहेछ समाचार हेर्दा अब यो चाहिँ महाभारतकालीन समयमा श्रीमतीलाई नै तपाईँको दाउमा राखेर जुवा खेले जस्तो खालको पनि देखिन्छ। व्यक्तित्व राखेर पैसा लिने भनेको सहकारीको होइन, अहिले त समय अर्कै छ। बडा अनौठो, अपत्यारिलो, यसलाई पत्यारिलो बनाउन अरू थप प्रमाणहरू जरुरी हुन्छ होला। समाचारमा आउँदाखेरि चाहिँ साँच्चै अपत्यारिलो खालको कसरी यस्तो हुन्छ, श्रीमतीको नाम धितो राखेर पैसा लिने भन्ने कुरा चाहिँ अचम्म लाग्दछ।
अब जस्तो कानुन सर्वसाधारणलाई लाग्ने र नलाग्ने दुईटा कुरा भन्नुभयो, हाम्रो नेपालमा योभन्दा पहिला होइन यस्तो सुनिन्थेन, आजभोलि चाहिँ यो अलि बढी सुनिन थाल्यो, के कारणले हो जस्तो लाग्छ?
मैले पहिला पनि भन्दै आएको छु, जस्तो कि बालकृष्ण खाँडलाई अदालतमा लिएर जाँदा सर्वसाधारणलाई हो भने हत्कडी लगाइन्छ, उहाँलाई लगाइएन। म एक्लो त्यति बेला चाहिँ उभिएर अदालतमा बोलेको थिएँ। पछि समय पनि कसैलाई तपाईँको घरमा गएर ढोगभेट गरेर फर्केर आएर बयान लिएको भनेर भनियो बालुवाटारको जमिन खानेहरूलाई। त्यही घटना हो, त्यही अपराध हो। सर्वसाधारणलाई तपाईँको चाहिँ जाहेरी पर्ने बित्तिकै समातेर लगेर थुनिन्छ, तर यी शोषक सामन्तहरूलाई त्यसो गरिँदैन। समग्रमा यो गरिखाने वर्ग तपाईँको चाहिँ उत्पीडित, शोषित, अब जबरजस्ती संविधानमा लेखेर बनाइएका दलित समुदाय, अब जनजाति, आदिवासी, मूलवासी लगायत भनौँ लाई जसरी पनि पेल्ने र एक खालका धारकाहरूलाई छुट दिने खालको यो अहिलेको शासन व्यवस्था छ। यो डिजाइन नै फेरि यस्तै गरिएको छ, संविधानै यस्तो बनाइएको छ। संविधानमै तपाईँको चाहिँ नेताको नीतिगत निर्णयमा भ्रष्टाचार भन्ने शब्दै प्रयोग हुँदैन। नेताको चाहिँ पेसै भ्रष्टाचार गरेर खानु हो, तिनलाई चाहिँ मुद्दा लगाउनु हुँदैन भनेर अदालतले अस्ति भर्खरै यो ललिता निवासको सन्दर्भमा चाहिँ फैसला गर्दाखेरि भन्यो, संक्षिप्त फैसला त्यसको आयो। यो भएको हुनाले हामी वास्तवमा लोकतन्त्रमा अहिले पनि छैनौँ। अहिले क्लेप्टोक्रेसी भन्छ अङ्ग्रेजीमा, चोरतन्त्र हो, त्यो चोरतन्त्र चलिरहेको छ र यो डेमोक्रेसी होइन।
अब जस्तो म अलिकति जोडिहालेँ, नेपाली काङ्ग्रेसले अहिले संसद अवरुद्ध गर्दैछ होइन, वर्तमान गृहमन्त्रीकै कुरालाई उठाएर, कति सान्दर्भिक छ नेपाली काङ्ग्रेस?
पहिलो कुरा, संसद भनेको जाहेरी दरखास्त परेका मान्छेहरूले जवाफ दिने ठाउँ होइन। जाहेरी दरखास्त परेपछि उसले जवाफ दिने ठाउँ अदालत हो। त्यसरी जाहेरी परेका सहकारी ठगहरू लगायत अरू जे जे पनि छन्, कुनै पनि अर्को कुनै सांसदलाई, त्यो काङ्ग्रेस, एमाले, माओवादी जसलाई पनि चाहिँ तपाईँको अभियोग लाग्यो भने उसले जवाफ पेश गर्ने ठाउँ संसद होइन, अदालत हो। र उसलाई प्रश्न गर्ने अरू सांसदले होइन। मिलिजुली खाने यो त ठगहरूकै, ठगमध्येको एउटा ठगले समिति गठन गर्ने, अर्को ठगले प्रश्न गर्ने, अर्को ठगले जवाफ दिने ठाउँ संसद हो। त्यसो भएको हुनाले त्यो ठगहरूले ठगहरूलाई प्रश्न गरे जस्तो, जवाफ दिए जस्तो र जनतालाई पङ्गु बनाउने ठाउँ संसद हुँदै आएको छ। त्यो हुनु हुँदैन। प्रश्न सोध्ने हामीले हो, मैले हो भनौँ न एक हिसाबले, भनेको वकिलले। अदालतमा हामीले प्रश्न सोध्ने, त्यहाँ अभियोग लागेकाहरूले जवाफ दिने ठाउँ त त्यो हो नि। त्यो भएको हुनाले ठगहरू मिलेर एउटा ठगले अर्को ठगलाई सोधे जस्तो गरे जस्तो खालको गर्ने कुरा त्यो पनि गलतै हो, कङ्ग्रेसले गरेको पनि। राज्यको संयन्त्र जुन छ त्यो संयन्त्रमा विश्वास गर्नुपर्छ। त्यो संयन्त्र भनेको तपाईँलाई अहिले साइबर क्राइमको मुद्दा लाग्यो भने पत्रकार सम्मेलन गरेर मैले यसो गरेको होइन भन्न मैले पाऊँ, पुलिसमा जान्न भन्न पाउनुहुन्छ? धेरै पत्रकारलाई लागेको छ नि, पत्रकार सम्मेलन गरेर विज्ञप्ति जारी गरेर म अदालत जान्न भन्न पाएको छ?
छैन।
तपाईँको फौजदारी मुद्दाका सम्बन्धमा संसदमा जवाफ दिने होइन, यो फौजदारी मुद्दा हो, जारी दर्ता भइसकेको छ। अब अर्को, कङ्ग्रेसले संसदीय समिति गठन गर्नु भनेको राज्यको संयन्त्र भनेको त प्रहरी हो नि, तर प्रहरीको मालिक नै फेरि ठग हो भन्ने चाहिँ जाहेरी दर्ता भएको छ होइन। अनि प्रहरीले आफूले स्यालुट हान्नु पर्नेलाई यो मेरो बोस चाहिँ ठगै हो भन्छ त? भन्दैन। फेरि यसरी संसदीय समितिको चाहिँ छानबिन समितिको आवश्यकता छ भनेर उसले भन्दैछ। तर यो सबैबाट निष्कर्ष के निस्किन्छ भने सांसद आफै मन्त्री भएर पुलिसलाई चलाउने सरुवा बढुवा गर्ने अधिकार नहुने व्यवस्था थियो भने, भनेको सांसद चाहिँ मन्त्री हुन नपाउने व्यवस्थाको जो हामी वकालत गर्दै आएका छौँ यत्रो वर्षदेखि, त्यो सांसद मन्त्री हुन नपाउने थियो भने अनि पुलिसले च्याप्पै समाउँदैन थियो, समाउँथ्यो नि। तर सांसद आफै गृहमन्त्री हुन्छ अनि पुलिसले समाउँदैन। त्यसैले सांसदहरू मन्त्री हुने व्यवस्थाको अन्त्य हुनुपर्छ भन्ने कुरा अहिले संसदभित्रैबाट प्रमाणित भएको छ। जनताले बुझ्नुपर्ने कुरा चाहिँ यो हो।
अब जस्तो प्रहरी बढुवामा चाहिँ गृहमन्त्रीले चाहिँ त्यो बढुवाको जो नियम हुन्छ त्यो मिचेर बढुवा भयो भन्ने कुराहरू केही दिन अगाडि मात्रै आइराखेको थियो। अहिले चाहिँ रवि लामिछानेको एउटा अभिव्यक्ति काङ्ग्रेसले संसदीय छानबिनको माग गर्दै गर्दाखेरि काउन्टर जस्तो पनि देखियो थियो होइन। 47 पछिका जति पनि ठुला पद धारण गरेका व्यक्ति सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने जो कुरा उठेको छ नि, यो दुईटा कुरालाई पनि जोड दिनुहोस् न।
अहिले मानौ तपाईँको घरमा चोरी भयो, चोर पक्राउ गरियो, चोरले पक्राउ पर्ने भएपछि मैले मात्रै चोरेकोमा छानबिन गर्ने, 46 सालपछिका सबै चोरलाई ल्याउनुपर्छ भन्न थाल्यो भने के हुन्छ? छोडिदिने त्यो चोरलाई? हो के भने यो अहिले 46 सालपछिका सबैलाई गरौँला, गर्नुपर्छ, हामीले त भन्दै आएका हौँ, आजदेखि होइन, गर्नै पर्छ। तर तिनीहरू चाहिँ सबैले चोर्ने, मैले चाहिँ चोर्न नपाउने भनेर सिधै भनेको। स्वर्णिम वाग्लेले पनि अस्ति त्यही भन्नुभयो। यो अहिले एउटा के शरम लाज शरम मन्त्री भन्ने छन् नि, त्यो शरम मन्त्री भन्नेले पनि त्यही भन्दै थिए, सहकारीको पैसा अरू पनि कसले खाएको छ भन्नु भनेर ब्ल्याकमेलिङ गर्दै थिए।
डिपिआर
किनकि यो पार्टीको उदय नै ब्ल्याकमेलिङबाट भएको छ। सञ्चारकर्मी हुँदा पनि ब्ल्याकमेलिङ गरेको उहाँको अनुभव छ र अहिले राजनीतिक दलको रूपमा आउँदा पनि ब्ल्याकमेलिङ गर्नेहरूको अनुभवीहरूको एउटा टिम छ। त्यसले कसरी ब्ल्याकमेल गर्दैछ भने सहकारीको पैसा अरूले पनि खाएका छन् त्यो भनिदिउँ भनेर श्रम मन्त्रीले भने हो कि अस्ति, सहकारीको पैसाले कसले चुनाव लडे भनौँ भनेर भन्दै थिए नि। ब्ल्याकमेल गर्नेहरूको पार्टी भएको हुनाले यिनीहरूले ब्ल्याकमेलिङ गर्दैछन्। हाम्रो लागि त 46 साल होइन, 7 सालदेखि अहिलेसम्मका बाँचेका सबै नेता अनि मरिसकेका पनि तिनका छोरा नातिको पनि सम्पत्तिको स्रोत खोजेर सार्वजनिक गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ। त्यसो गर्दा 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। आज पक्राउ परेको चोरले आज एउटाले अर्कोलाई हत्या गर्यो भने 46 सालदेखिका सबैलाई हत्या गर्नेलाई समातेर लिएर आऊ, कतिको हत्यारा पत्ता लागेको छैन, त्यो निर्मला पन्तको हत्यारा पत्ता लागेकै छैन त मलाई चाहिँ हत्या गर्ने बित्तिकै समाउने भन्न पाइन्छ? पाइन्छ? अहिले उहाँहरूले खुलेआम के भन्दै हुनुहुन्छ भने काङ्ग्रेस चाहिँ दुधले नुहाएको पार्टी हो त भन्दै हुनुहुन्थ्यो नि अस्ति रवि लामिछानेले। अनि उहाँहरूले चाहिँ दुधले नुहाउनु नपर्ने, उहाँहरूले मिलिजुली खान हुने, मैले चाहिँ खान नहुने, मैले पनि पाउनुपर्छ भनेर त सिधै भन्नुभयो त। भनेको हामी नयाँ होइन, हामी अरू जस्तै हो, हामी पनि पुरानै हो भन्ने कुरो बोलीले पनि भन्नुभयो, व्यवहारले पनि देखाउनु भयो। त्यसो भएको हुनाले अहिले हुनुपर्ने के हो भने सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था जबसम्म हुँदैन तबसम्म यसरी नै ब्ल्याकमेल गर्नेहरूले चाहिँ आफै मन्त्री हुने अनि आफ्नो प्रमाण नष्ट गर्ने, जाहेरी परे पनि यिनलाई चाहिँ संसदमा आएर जवाफ दिन्छु भन्ने। संसद अपराधीहरूले जवाफ दिने ठाउँ होइन, अपराधीले जवाफ दिने ठाउँ अदालत हो र त्यहाँ प्रश्न गर्ने स्वागत नेपालहरूले हो, अर्का ठगहरूले होइन।
जस्तो प्रहरी बढुवामा चाहिँ ठुलो रकमको चलखेल भयो भन्ने कुराहरू आइरहेको थियो नि होइन, त्यसमा तपाईँको
होइन, बढुवाको सवाल उहाँहरूले त अब चुनावमा गरेको खर्च असुल उपर गर्नु छ, अर्को चुनावका लागि बटुल्नु छ, उहाँहरूले गर्ने त्यही नै हो। नभए सिआइबीको प्रमुखको चाहिँ जागिर खाँदा उमेरै पुगेको छैन त गेवालीजीको, होइन? संसारमा यो नेपालको प्रहरी मात्रै यस्तो प्रहरी हो र गृहमन्त्री भन्ने मान्छे यस्तो हो जसले जाहेरी दरखास्त प्रमाण होइन भन्छ। पृथ्वीमा नेपालकै मात्रै हो र यो युगमा पनि हुलाकबाट जाहेरी दरखास्त दिएपछि मात्रै बुझ्छ। अस्ति आरती शाहको त्यही भएको होइन, हो नि। त्यसो भएको हुनाले यसमा यो त उहाँहरूको पेसाको काम हो, पेसाको काम गरिरहनु भएको छ।
अब जस्तो केही समय अगाडि केपी शर्मा ओली नेपालको सबैभन्दा ठुलो न्यायाधीश हो भनेर कुराहरू उठिरहेको थियो होइन, अहिले प्रचण्डलाई पनि त्यो दर्जाने चिन्ह प्राप्त भइरहेको छ होइन।
अनि यो
उहाँहरूलाई चाहिँ यो न्यायाधीश हुने रहर चाहिँ किन छ, के कारणले छ, बाध्यता के छ?
भनौँ न्यायाधीश बनेकोहरू हेर्नु है त, ऊ प्रचण्ड तपाईँको न्यायाधीश बनेर कुनै दोष छैन रविको भने अदालतमा जानुपर्ने मुद्दालाई उनको विषयमा दोषै छैन, निर्दोष छन् भने। उता ओलीले त्यो 70 करोड खाने एउटा के बास्कोटा, गोकुल बास्कोटा निर्दोष छन्, आफै न्यायाधीश भए।
गोकुल बास्कोटा।
दोषी चाहिँ कसलाई देखे? रवि लामिछानेले दोषी देखे कसलाई? 24 घन्टाभित्रमा हटाउने भनेर एउटा सोझो जनजाति समुदायको त्यो ढाका प्रसादलाई हटाए। एउटा सामान्य उनको विषयमा चाहिँ तपाईँको कुराकानी मात्रै चल्दा, जबकि उनले ल्याएको अडियो नै रवि लामिछानेले पैसा मागेको कुराको प्रमाण थियो, हटाए उनलाई। तर रवि लामिछाने विरुद्ध जाहेरी दरखास्त पर्दा पनि उनले चाहिँ बसिरहनु पर्ने सांसदमा, सभापति के केमा, मन्त्रीमा, होइन। अब एमालेमा हेर्नुहोस्, बास्कोटाको कुनै दोष छैन, प्रमाण नै म हो, न्यायाधीश मै हो, उनी निर्दोष छन् भनेर ओलीले भने। तर ती शेरबहादुर सानो सामान्य जिब्रो चिप्लिँदाखेरि उनलाई हटाए होइन मन्त्रीबाट। अब तपाईँले यस्ता कैयौँ उदाहरणहरू छन् जहाँ त्यो शेरबहादुर मैले तामाङको कुरा गरेँ, खोजी खोजिकन तपाईँको शेरबहादुर तामाङ त कानुन मन्त्री हुन्थ्यो, वकिल नै पनि होइन हो। यस्ता कैयौँ उदाहरणहरू छन्। न्यायाधीश बन्ने यी नेता भन्नेहरू, सुप्रिमोहरू पार्टीका न्यायाधीश बनेर गर्ने फैसलामा चाहिँ के गर्ने? अघि मैले सुरुको प्रश्नमा भनेको थिएँ, तपाईँको सीमान्तकृत, अल्पसङ्ख्यक होइन, होचो अर्घेलोमा परेकोलाई नै दबाउने हो। त्यसको नयाँ रूप आएको छ फेरि, नयाँ भन्नेहरू सबै त्यही गर्ने हो। काङ्ग्रेस एमाले माओवादीले जे गर्यो त्यही नै गर्ने हो। त्यो प्रचण्डको पनि आफ्नै पैसा चाहिँ 1 रुपियाँ परेको छैन, तर कुन टावरमा कहाँनेरि कति कति यिनको सेयर छ भन्ने सबै जनतालाई थाहा छ। पैसा मेरो 1 रुपियाँ पनि थिएन, तर टिभीमा 15% थियो भन्ने फेरि नयाँ, त्यही प्रचण्डबाट सिके होइन, त्यही ओलीबाट सिके नि। अब यिनलाई पैसा चाहिन्छ किन, यसो किन हुन्छ भन्ने प्रश्न थियो। चुनावमा गरेको खर्च असुल पर गर्न, अर्को चुनावका लागि सञ्चय गर्न, यो व्यवस्थाको मूल विशेषता हो। अब चुनावमा खर्च गर्न मनै नलाग्ने पनि राजनीतिक प्रणाली छ संसारमा। हेर्नु, मन नलाग्ने, मैले नगर्ने मात्रै भने मनै नलाग्ने, मन नलाग्ने व्यवस्था के हो भने जुन व्यवस्थामा सांसदहरू मन्त्री हुन पाउँदैनन्, सांसदहरू तपाईँको चाहिँ प्रधानमन्त्री इत्यादि बन्न पाउँदैनन्, योजनामा ठेक्कापट्टामा सरुवा बढुवामा भागै लिन पाउँदैनन्, खालि सांसदले गएर कानुन मात्रै लेखेर फर्किने, ज्ञानगुणका कुरा पढ्ने, धेरै अध्ययन गर्ने, देशलाई कस्तो कानुन चाहिन्छ त्यो कानुन लेखेर मात्रै फर्किने, सरकार चाहिँ डाइरेक्ट जनताले भोट हालेर बनाउने। सांसदको भोटले बन्छ नि अहिले त, राष्ट्रपति प्रधानमन्त्रीलाई जनताले भोट हालेको र होइन नि, भोट हालेको भन्ने हो भने no not again Oli, no not again Prachanda भनेर भोट हालेको रविजीलाई, तर once again Prachanda once again Oli भनेर भोट हालेको रविजीले चाहिँ कसलाई? प्रचण्ड ओलीलाई, होइन? अनि यसले देखायो के भने प्रचण्डलाई भोट हालेन भने रासोपाको सदस्यबाट निलम्बन गर्छु भनेर अस्ति हुइप लगाएको होइन रविले, जनताले रविले हाल्ने, रविले कसलाई हाल्ने? प्रचण्डलाई हाल्ने, होइन हो। यस्तो व्यवस्था जहाँ हुन्छ भनेको सांसदहरूको बहुसिटबाट सरकार बन्छ, जनताको बहुमतबाट होइन। जनताले आफ्नो भोट चाहिँ निर्णायक बनाउने, मैले हालेको भोटले निर्णय गर्छ यो देशको प्रमुख को हुने, सांसदको भोटले भइरहेछ अहिले। यसैले सांसदको भोट होइन, जनताको भोटलाई निर्णायक बनाउने भनेको प्रत्यक्ष निर्वाचित प्रणाली नहुन्जेलसम्म, यो मैले सर्वसाधारणले बुझुन् भनेर यसरी भनेको हो कि कुनै राजनीतिक सैद्धान्तिक चाहिँ विचार राखेको होइन। यो व्यवस्था नहुन्जेलसम्म चुनावमा मान्छेले खर्च बढी गर्छ, किनभने मन्त्री हुन पाइन्छ, योजना ठेक्का पट्टा निर्माण सरुवा बढुवामा भाग लिन पाइन्छ, कानुन मात्रै लेखेर फर्किने भए त यो केही गर्न पाइँदैन, अनि असुल उपर हुँदैन।
अब असुल उपरै हुँदैन, मन्त्री हुन पाइँदैन, ठेकाबाट सरबाट भाग लिन पाइँदैन भने चुनावमा खर्च गरेर उठ्दैन। अनि चुनावमा खर्च गर्छ त कसैले? साँच्चै भन्ने भने त्यति बेला चुनावमा उठ्ने मान्छे पाइँदैन। हेर्नु, खोजेर ल्याउनु, जसलाई सबै पुगिसकेको छ, पैसा कमाउनु जरुरी छैन होइन, तर देशका लागि केही दिउँ भन्ने हुन्छ, त्यस्ता मान्छेहरू मात्रै आउँछन्। हो, जुन देशमा सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था छ त्यो देशमा यहाँ जस्तो यसरी खर्च पनि हुँदैन, असुल उपर पनि हुँदैन। त्यहाँनिर छ सुधार गर्नुपर्ने कुरा। नयाँ भनेको चाहिँ यो, अब यो चाहिँदैन, यो व्यवस्था अहिले मैले भनेको व्यवस्था है चाहिँदैन भन्ने चाहिँ पुरानै हो। त्यसो भएको हुनाले नयाँ र पुरानो हामीले जनताले छुट्याउन सकेनौँ भने यही पुरानै दलहरूलाई पैसा चाहिरहने व्यवस्था टिकिरहन्छ।
जस्तो अहिले पूर्वतिर इलाम 2 मा उपनिर्वाचनको रौनक छाइरहेको छ होइन, यी ठुला पार्टीहरू नयाँ पार्टीहरू छन् होइन, कुन पार्टीको उम्मेदवारलाई तपाईँले कसरी, तपाईँ अलि फरक विश्लेषण गर्नुहुन्छ होइन, खरो पनि गर्नुहुन्छ, कसरी हेरिराख्नु भएको छ?
होइन, पार्टी चाहिँ कुनैको पनि अहिले त्यहाँ राम्रो वर्चस्व छैन, एक नम्बर। खास गरिकन अघिल्लो यो स्थानीय तहको निर्वाचनमा दलहरूको विरुद्धमा जनताको मत आएको थियो। त्यो दलको विरुद्ध आएको जनताको मत भनेको यो व्यवस्था परिवर्तन गर्ने मत थियो। अब यो व्यवस्था परिवर्तन गर्ने मत साँच्चै देखिसकेपछि विदेशीहरू भयङ्कर डराए। हेर्नुहोस्, विदेशीहरू डराएर यो व्यवस्था त टिकाइरहनु पर्छ, किनभने सांसदलाई खरिद बिक्री गर्न सजिलो हुन्छ, सांसद त थोरै नै हुन्छन्, अनि त्यही सांसदलाई खरिद बिक्री गरेर सरकार ढालिरहन बनाइरहन पाइन्छ। तर जनता पुरै खरिद बिक्री गरेर आफूले चाहेको सरकार विदेशीले बनाउन खोज्दा त त्यो इन्डियाको पनि बजेटै सकिन्छ नेपालको जनतालाई किनेर आफ्नो खालको सरकार बनाउन। तर सांसद थोरै भएको हुनाले सकिन्छ खरिद बिक्रीबाट। यसैले यो व्यवस्था भनेको संसदीय व्यवस्था, सांसद खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने व्यवस्था अन्त्य हुन लाग्यो भन्ने डर भयो विदेशीहरूलाई। हो, यो व्यवस्था अन्त्य हुन लागेको भएको हुनाले नेपालमा उनीहरूले चाहे अनुसारको काम गराउन नसक्ने भए। अब बुढाहरूलाई भनौँ, बुढाहरूले भनेको युवाहरूले नमान्ने स्थिति भयो, बुढाले भनेको विश्वासै गर्दैनन्। तर बुढाहरूले नै चलाइआएको व्यवस्था चाहिँ चलाउने, विदेशीले चलाए अनुसारको चल्ने खालको, तर नयाँ युवाले भनौँ भने पत्याउने। त्यसैले स्थानीय तहको निर्वाचनले दलको विरुद्धमा राखेको मतले व्यवस्था ढल्न आँटेपछि यही व्यवस्था टिकाउने एउटा एजेन्ट खोजे विदेशीहरूले। त्यो एजेन्टले पुरै व्यवस्था परिवर्तनको सम्भावनालाई ठ्याक्कै रोकिदिएर हो, व्यवस्था यही हो, व्यवस्था परिवर्तन गर्ने होइन, मेरो अवस्था मात्रै परिवर्तन गर्ने हो भन्दै एउटा विदेशी एजेन्ट आयो। त्यो स्थानीय तहको निर्वाचनमा हर्क बालेनहरू लगायतले गोपी हमालहरूले ल्याएको मत जो यो व्यवस्थाको विरुद्धमा थियो, यही व्यवस्था टिकाउनका लागि अर्को विदेशी एजेन्ट आयो। हो, त्यो विदेशी एजेन्टहरूले नेपालमा यो व्यवस्था टिकाइरहने षड्यन्त्रको विरुद्धमा अहिले डाक्टर तपाईँको चाहिँ डेगेन्द्र थेगिमज्यू इलामबाट उम्मेदवार हुनुहुन्छ। दलको होइन, दलभन्दा बाहिरबाट परिपक्व तपाईँको चाहिँ असल मान्छे देशले खोजेको छ। देशले खोजेको यो अहिले डेगेन्द्र थेगिमज्यूको जुन उम्मेदवारी छ त्यो एउटा आफैमा साङ्केतिक रूपमा उम्मेदवारी हो। यसो भएको हुनाले इलाममा यो व्यवस्था विरुद्धको मत भनेको डेगेन्द्र थेगिमज्यूको जो जुनसुकै दलमा भए पनि, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा इत्यादि जहाँ भए पनि ती मान्छेहरूको साझा उम्मेदवार चाहिँ डेगेन्द्र थेगिमज्यू हुनुहुन्छ। अब त्यहाँ विभिन्न दलहरूले एउटा एउटा त्यहाँ 80% सम्म चाहिँ खास गरिकन जनजाति, आदिवासी, मूलवासी जे भने पनि समुदायको रैथाने नेपाली चाहिँ पहिचानका समुदायको व्यक्तिहरूको चाहिँ एउटा ठुलो सङ्ख्या रहेको भएको हुनाले झोक्याउनका लागि विदेशी एजेन्टहरूका, विदेशी दलालका दलहरूले त्यही जाति समुदायका मान्छेहरूलाई तपाईँको चाहिँ उप एजेन्ट बनाएर उम्मेद्वार बनाएका छन्। त्यो मान्छे कोही एउटा लिम्बू राई एमाले हुन्छ भने त्यो लिम्बू हुन सक्दैन, त्यो काङ्ग्रेस हुन्छ, रासपा हुन्छ भने त्यो लिम्बू राई हुन सक्दैन, त्यो रासपा हुन्छ भने त्यो लामिछाने हुन्छ, त्यो के मिलन भन्ने लिम्बू उहाँ मिलन लामिछाने हो।
लिम्बू।
त्यो अर्को के सोहाङ कि के भन्ने हैन, उहाँ चाहिँ ओली हो, नेमाङ होइन उहाँ। अरू कसैले उठाएको त्यो चाहिँ राई छ भने त्यो हुन सक्दैन राई लिम्बू कहिले पनि एमाले काङ्ग्रेसमा, किनकि मैले अघि भने रासोपा भनेको, काङ्ग्रेस भनेको, एमाले भनेको यिनीहरू बाहुन पहिचानवादी पार्टीहरू हो। अघि मैले भने नि, जस्तो ढाका प्रसादलाई चाहिँ तपाईँको सानो विषयमा पनि त्यो जनजाति भएको हुनाले 24 घन्टामा राजनीतिक हत्या गर्ने मान्छे, शेरबहादुर तामाङलाई चाहिँ जनजाति भएको हुनाले राजनीतिक हत्या गर्ने ओली, र बास्कोटा चाहिँ बाहुन भएको हुनाले काखी च्याप्ने, यो लामिछाने भएको हुनाले उनको विरुद्धमा चाहिँ जाहेरी दरखास्त पर्दा पनि काखी च्याप्ने प्रचण्ड, उसको त्यो माओवादी भनेको बाहुन पहिचानवादी पार्टी हो नि त। अनि माओवादीबाट उम्मेदवारी दिने कोही लिम्बू तपाईँको चाहिँ लिम्बू हुनसक्छ? त्यो हुनसक्छ, त्यो चेतनाको कुरा छ कि त्यहाँ। यसैले उनीहरूले कि चेतनामा चाहिँ तपाईँको षड्यन्त्रपूर्वक खेल्ने मान्छेहरू कि चेतना स्तर कम भएका मान्छेहरूलाई त्यहाँ उम्मेदवार बनाएका छन्। यसो भएको हुनाले इलाममा म आफू पनि त पहिचानवादी हो नि, के म यो तुलसीको माला लाउँछु, मेरो पहिचान हो के यो? देवेन्द्र थेगिमज्यूले चाहिँ यो मेरो तुलसीको माला फ्याल भन्नुहुन्न होइन, उहाँले म टिका लगाउँछु, म आफ्नो चाहिँ होइन पूजाआजा गर्छु, मलाई उहाँले चाहिँ त्यो तपाईँ यो बन्द गर भन्नुहुन्न। उहाँले आफ्नो पनि मान्नुहुन्छ, प्रकृति पूजक हुनुहुन्छ। म पनि तपाईँको चाहिँ बरपिपलमा पानी चढाउँछु, म खोलामा गएर चाहिँ तपाईँको चाहिँ त्यो जल चढाउँछु, उहाँले त्यसलाई मान्नुहुन्छ। म किरातेश्वर महादेव भन्छु, महाभारतको तपाईँको चाहिँ वनपर्वमा उल्लेखित, उहाँ त्यसलाई मान्नुहुन्छ। यसो भएको हुनाले यी अरू चाहिँ सबै दलहरूका जुन छन् यिनीहरू एकात्मकतावादी सोच भएकाहरू भएको हुनाले यो व्यवस्था विरुद्ध पनि एउटा धक्का दिनुपर्ने भएको हुनाले अहिले त्यहाँका जनता सचेत छन् र त्यहाँका जनताले प्रष्टसँग बुझेका छन् कि कोही राई लिम्बू जनजाति आदिवासी हुँदैमा, अनुहार र जन्म त्यो कुलमा हुँदैमा त्यो उनीहरूभित्रको एउटा गीत थियो कि तपाईँको पञ्चायतकालमा, यो साथी र शत्रु छुट्याउने बारेमा, बैरी र मित्र छुट्याउने बारेमा, देखिएको सिधा दुश्मन भन्दा आफ्नै अनुहारमा आइरहेको त्यो मित्र जस्तो लाग्ने झन् खतरनाक हुन्छ। अहिले त्यस्तै अनुहारमा काङ्ग्रेस, एमाले, माओवादी, रासपाभित्र त्यहाँका खास रैथाने नागरिकहरूको अधिकारका विरुद्ध उभिने मान्छेहरू उम्मेद्वार बनेका छन् दलहरूबाट। त्यसकारण दलभन्दा बाहिरको थेगिमज्यूको मुढा चुनाव चिन्ह मान्छे बस्ने जुन छ त्यसमा मतदान गर्न पनि म आह्वान गर्छु र उहाँको विजय सुनिश्चित पनि छ। र हेर्नु कहाँनिर पर्छ भने हेमबहादुर गुरुङ भन्ने एकजना हुनुहुन्थ्यो प्रहरी महानिरीक्षक, उहाँले जीवनभरि त्यही कुनै को गिरिजा सिरिजा इत्यादिको चाकरी गर्नुभयो र तपाईँको मुक्तिका लागि उठेको विद्रोहलाई दबाउने काम गर्नुभयो। अनि अन्तिममा उहाँको भ्रष्टाचार खुल्यो। भ्रष्टाचार खुलिसकेपछि उहाँलाई जेल पठाउँदा चाहिँ मलाई बाहुन सत्ताले जेल हालो भन्दै गुरुङ ड्रेस लाएर जानुभयो। जीवनभरि त्यही गुरुङलाई उहाँले पेल्नुभयो गिरिजा सिरिजा माधव नेपालहरूसँग मिलेर। यता मधेसमा तपाईँको एकजना जयप्रकाश प्रसाद गुप्ता भन्ने हुन्थ्यो, गिरिजाको प्रेस विज्ञप्ति लेख्ने। त्यो गिरिजाले नै उहाँलाई नेता बनाएर कुनै के गरेर सञ्चार मन्त्रीसम्म बनाउनु भयो, के के भयो, मधेसीको सेन्टिमेन्ट क्याच गरेर लिएर आएर अनि गिरिजाको पाउ मोलेर उहाँ मन्त्री पनि हुनुभयो। मधेसीको सेन्टिमेन्टमाथि उहाँले नै लात हान्नुभयो। अनि भ्रष्टाचार खोलेपछि मलाई यो पहाडियाहरूले चाहिँ मधेसी भनेर जेल हाले भन्दै जानुभयो। त्यति बेला चाहिँ उहाँलाई खुल्यो। तर खास त्यो जनजाति आदिवासीले पाउ मोलिराख्दैन कि, स्वाभिमान हुन्छ नि उसको। अहिले यो रासोपाबाट, एमालेबाट, काङ्ग्रेसबाट उम्मेदवार भएका जनजातिहरू यी बाहुनहरूको पाउमल्य मात्रै हुन्, यसले अन्तिममा लगेर त्यहाँ बुझाउँछन्। अब अघि भनेको त्यो हाम्रो चाहिँ जयप्रकाश प्रसाद गुप्ता, मधेसी कहीँ जयप्रकाश जस्तो भ्रष्टाचारी हुन्छ? मधेसी त इमान्दार समुदाय हो। सारा दुबई, कतार, अरब, मलेसिया गएका छन् देश, त्यहाँ हाम्रो सीमा क्षेत्रका युवाहरू इन्डियन फोर्सले आएर त्यहाँ हाम्रा चेलीबेटीलाई कस्तो आक्रमण गर्छन्। अस्मिता दाउमा राखेर हाम्रो सिमाना बचाएर बस्ने मधेसका चेलीबेटीहरू सबभन्दा राष्ट्रभक्त, देशभक्त छन् नि। अब त्यस्तो देशभक्त मधेसीको प्रतिनिधित्व यस्तो भ्रष्टाचारी मधेसीले गर्न सक्छ? सक्दैन नि। त्यो त इमान्दार हुन्छ मधेसी। अब उनले आफूलाई मधेसी भनेर यो गरे। अहिले मैले यो तुलना गरेको के भने वास्तवमा हामीले इतिहासदेखि केही न केही अन्याय हाम्रो संरचनाले गरेको छ। इतिहासले केही जाति, समुदाय, वर्ग, क्षेत्र विशेषमा अन्याय गरेको छ। त्यो अन्यायको क्षतिपूर्ति प्राप्त हुनुपर्छ। तर इतिहासले कहिल्यै पनि बदला लिँदैन, इतिहासले न्याय गर्छ। हेर्नु, र अहिलेको समुदाय, म एउटा कुनै कुल वंशमा जन्मिएँ, यो मेरो इच्छा होइन, म जन्मिएँ, मलाई थाहा थिएन। मान्छेहरूले त बाहुन होस्, त बाहुन होस् भनेर मलाई कहिल्यै भनेको थिएन भने म यत्रो हुन्जेल पनि थाहा हुन्थ्यो र? थाहा हुँदैन। मान्छे स्वतन्त्र जन्मिन्छ के। अब उसको दिमागमा अरूले जे कुराहरू भरिदिन्छन् त्यो भरिदिएको कुराहरूले आफूलाई एकदम सेपिङ गर्नु यो जरुरी छैन। इक्वल्ली ट्रिट गर्ने कुरा, समान ढङ्गले आफ्ना संस्कृति छन्, धर्म छन्, परम्परा छन्, यो मान्ने, इन्जोय गरेर मान्ने हो कि रिस राग गरेर मान्ने होइन। म सँगसँगै आज मैले लगाएको छैन, म यहाँ सिलाम सागमा लगाउँछु, देख्नुभयो होला धेरैले मेरो उसमा अदालतै जाँदा पनि लगाइरहेको हुन्छु मैले। म त्योप्रति म किनभने एउटा त्यो लिम्बुवानको क्षेत्रमा होइन, खम्बुवान जे भनौँ, त्यहाँ पनि उहाँहरूको आफ्नो खालको विवाद छ, तर म त्यो ठाउँमा जन्मेर हुर्केर बढेर आएको मान्छे, मलाई प्रेम छ त्यो कल्चरप्रति होइन। मैले त्यो लगाउँछु, मैले त्यो इन्जोय पो गर्ने हो त, क्या आनन्द लाग्छ मलाई। त्यहाँको ढोल बजेको सुन्दाखेरि म आनन्दित हुन्छु होइन। सँगसँगै मलाई बिहान चन्द्रघण्टा बजेको सुन्दा पनि मलाई आनन्द लाग्छ, म इक्वल्ली एक्सर्साइज गर्छु। यति सुन्दर विभिन्न पाटाहरू छन्, यसलाई किन नमान्ने? कसैलाई तपाईँको इग्नोर गरेर होइन, त्यो तपाईँको चाहिँ निषेध गरेर सांस्कृतिक रूपमा चाहिँ फुलिरहेका फुलहरूलाई चिमोट्न खोज्ने प्रयत्न गरिरहेका दलहरूको तर्फबाट यी जात जातिको प्रतिनिधित्व हुँ भनेर उठ्ने उम्मेद्वारहरू जो छन् यिनीहरू धोकेबाज हुन्। यसमा इलामेली जनता सचेत हुनुपर्छ।
राप्रपाको आन्दोलनको पनि गर्छु होइन, तपाईँ राप्रपाप्रति सदा सहायता राख्नुहुन्छ भन्ने आरोप पनि छ होइन, यो कुरा, यो दुइटै कुरालाई जोड दिनुहोस् न।
होइन होला, राप्रपा मृत्युदण्डको पक्षमा छैन, म मृत्युदण्डको पक्षमा छु। म कानुन बनाएर अब नेता मार्नुपर्छ भन्ने पक्षमा छु। जनता मार्ने होइन हिजो जस्तो। त्यो नेता मार्ने भनेको चाहिँ के हो भने नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई कानुन लाग्दैन भनेर अहिले विशेष अदालतले फैसला गर्यो। कानुन लाग्दैन भने मार्नुपर्छ। मार्नु कसरी पर्छ भने मृत्युदण्ड सम्बन्धी कानुन ल्याउनुपर्छ। राप्रपा मृत्युदण्डको पक्षमा छैन, म छु। राप्रपा यही सांसदको टाउको जोडेर सरकार बनाउने, जनताबाट डाइरेक्ट नचुन्ने पक्षमा छ। म जनताबाट डाइरेक्ट चुन्ने प्रत्यक्ष निर्वाचितको पक्षमा छु होइन। राप्रपा यो संसदीय व्यवस्थाको पक्षमा छ, म यसको विपक्षमा छु। तर अस्ति राजेन्द्र लिङ्गदेनज्यूसँग म चाहिँ उभिएर फोटो खिचेको कारणले भन्नु होला, मैले त्यसै दिन पनि फेरि अरू 16वटा विभिन्न दलका घटकहरूसँग गएँ, कार्यक्रममा सहभागी भएँ, फोटो खिचेँ, मैले त्यो पनि अपलोड गरेको छु। अब अहिले यसपछि मान्छेहरू भन्लान् कि डेगेन्द्र थेगिनज्यूको सवालमा स्वागत नेपाल एकदम बोलिरहेछ। मैले त यो यस्तो राष्ट्रिय विषयमा चिन्तन गर्दाखेरि म बाहुन हो, म यता पूर्वको मान्छे हो होइन भन्ने पनि म बिर्सिन्छु। हेर्नु, खालि नेपाली भएर मान्छे भएर सोच्छु कि म। त्यो भएको मैले हेर्दाखेरि केपी ओलीसँग घाँटी जोडेर चुनावमा लड्दाखेरि खबरदार राप्रपालाई भोट हाल्यौ भने तिमीहरूलाई चाहिँ पार्टीबाट हटाउँछु भनेको होइन राजेन्द्र लिङ्गदेनले, एमालेलाई भोट हाल्नु भनेको कि होइन? हो नि। अनि ओलीले पनि त्यहाँ राप्रपालाई भोट हालेन भने तिमीहरूलाई एमालेको सदस्यबाट निष्कासन गर्छु भनेको हो कि होइन? एउटै पार्टी हो कि होइन?
आमाको रगत खानु भनेको, ए भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो भन्ने, अनि घाँटी चाहिँ ओलीसँग जोडेपछि एउटै घाँटीबाट गएन त आमाको रगत। यति भइसकेपछि यो यही सत्ता, एकात्मकतावादी सत्तालाई समर्थन गरेर कहिले उपप्रधानमन्त्री हुने, कहिले के हुने, कहिले तपाईँको चाहिँ यो संहिता विरोधी भनेको छ गएर सभामुख र मुख्यमन्त्री चाहियो भने प्रष्टता हुनु पर्यो। म असाध्यै प्रष्ट मान्छे हो, हेर्नुहोस् है, मलाई कुनै पनि प्रश्न गर्दा मैले 2 सेकेन्ड पनि नसोचिकन जवाफ दिन्छु। जो मान्छेलाई कुनै प्रश्न सोद्धा उसले 1 सेकेन्ड सोच्न थाल्यो भने यसले सही कुरा भन्दै छैन भनेर बुझ्दा हुन्छ। प्रष्ट हेर्नु, अब यो मान्छे कस्तो हो भनेर चिन्नलाई, कुनै पनि मान्छे कस्तो हो भने तपाईँले पनि कुनै साथी बनाउनु पर्यो भने, होइन, बिहे गर्नु भएको छैन, प्रेमिका बनाउनु पर्यो भने त्यो कस्तो हो भनेर चिन्नलाई उसको सबैभन्दा नजिकका 5 जना साथी पत्ता लगाउनुहोस्। त्यो 5 जना सबभन्दा नजिकका साथी जस्ता छन् ऊ पनि त्यस्तै हो, त्यस्तो होइन भन्नै पर्दैन। त्यसकारण राजेन्द्र लिङ्गदेनज्यूका सबभन्दा नजिकका 5 जना मान्छे हेर्नुहोस् न, अनि स्वागत नेपालका सबभन्दा नजिकका 5 जना मान्छे हेर्नुहोस् कस्ता कस्ता छन्, त्यसबाट म कस्तो हो थाहा भइहाल्छ।
जस्तो राजेन्द्र लिङ्गदेनहरूको राप्रपा पार्टीले जो आन्दोलन गर्यो हालसालै, त्यो आन्दोलन राजालाई पुनर्स्थापना गर्ने केन्द्रित हो या होइन?
होइन, त्यो त उहाँहरूले प्रष्टै राजा पुनर्स्थापित गर्ने नै भन्नुभएको छ नि त, त्यसमा त उहाँहरू प्रष्ट हुनुहुन्छ। तर अघि मैले भनेको
कतिपय विश्लेषणमा नि राज संस्थालाई नाम लिएर बजाएर कमाउने धन्दा हो भनेर पनि आरोपहरू लागिरहेको छ कि तपाईँको विचारमा चाहिँ?
मलाई अहिले चाहिँ हुन त अब कमल थापाजीले पनि राजाबाट मैले यति लाख मात्रै लिएको हो त भन्नुभएको छ, आफैले भन्नुभएको हो नि, होइन? अब राजेन्द्र लिङ्गदेनज्यूले चाहिँ भन्नुभएको छैन। एकअर्काले कसैले तपाईँको चाहिँ अनुहार देखाएर लुट्ने हो, कसैले हिजो बन्दुक देखाएर लुट्थे, कसैले टेलिभिजन देखाएर आएर त्यहाँ देखिएर लुट्ने हो। टेलिभिजनको पनि एसएलआर हुन्छ नि यहाँ, होइन? त्यो अर्कोले वेपन एसएलआर देखाएर लुट्ने हो। अब यहाँ त्यो पैसा भन्ने कुरा चाहिँ जति पनि कमाउन सकिन्छ, जहाँबाट पनि आउन सक्छ, हतियार आउन सक्छ, सङ्गठन बनाउन सकिन्छ, चुनाव जित्न सकिन्छ, तर नसकिने र सर्वथा गाह्रो हुने कुरा चाहिँ विचारको निर्माण हो। त्यो विचार निर्मित छ, विचारको निर्माण गरेको छ भने सङ्गठन पनि बन्छ, सेना पनि तयार हुन्छ, चुनाव पनि जितिन्छ, सबै थोक गर्न सकिन्छ। तर चुनाव पनि जिते पनि, सङ्गठन बनाए पनि, भिड आए पनि विचार नभएपछि त्यो अब के हुन्छ? हिजो रातिसम्म माओवादी भएको रासोपा हुन्छ, आज बिहान टिकट पाएर मिलन लिम्बू, होइन? विचार नभएपछि यस्तो हुन्छ। अनि हिजो रातिसम्म माओवादी भएको एक्कासी कसरी अर्कै विचारको मान्छे हुन सक्छ? अनि जनता झुक्किन्छन्। अहिले सुरुमै त यसो गर्न सक्ने मान्छेले वा पार्टीले भोलि कतिसम्म धोका दिन्छ, होइन? त्यो भएको हुनाले the thought is the power, सोच विचार नै शक्ति हो। र अहिले यो बिस्तारै चाहिँ जाग्दैछ नेपाल।
जस्तो राजा फर्किने सम्भावना अब यो आर्थिक वर्ष कर्दैन भनेर कतिपयले दाबी गरिरहेको छन् होइन, तपाईँलाई राज संस्था फर्किन्छ भन्ने लाग्छ कि लाग्दैन?
होइन, बेलायतमा त त्यत्रो वर्षपछि फर्कियो, त्यो नफर्किने भन्ने नेपालको राजनीतिमा अब रवि लामिछानेले प्रचण्डलाई भोट हालिनुहोस् भने रासोपाबाट हटाउँछु भनेर व्हिप जारी गर्न सक्ने देशमा अनि फेरि जनताले चाहिँ राजै चाहियो भन्न नसक्ने हुन्छ त? रवि लामिछानेले त ओली मेरो चाहिँ बुवा हो, होइन, उहाँलाई भोट हाल्नुहोस्, ओली नै हो सर्वेसर्वा, अस्ति भन्दै हुन्थ्यो। 2 वर्ष देउबा, 2 वर्ष प्रचण्ड, अनि 1 वर्ष माधव नेपाल भनेर त सही नै गरेको छ नि त। रवि लामिछानेले त ओली प्रचण्ड देउबालाई संसदमा भोट हाल्छन् भने जनताले अनि फेरि राजा भनेर भन्दैन त, नहुने कुरा के छ? रवि माओवादी हुन सक्ने होइन, माओवादी रासोपा हुन सक्ने, मिलन लिम्बू भनेको माओवादी रासोपा हुन सक्ने हो भने अनि राजा आउन नसक्ने भन्ने हुन्छ त। यसो भन्दा मान्छे रिसाउलान् वा स्वागत नेपाल पनि राजावादी रहेछ भन्लान् भनेर यसले त्यसो भन्दैन होला भन्ने अपेक्षा गर्छन् कि मान्छेले। प्रश्न गर्दाखेरि नहुने कुरो के छ? जुन देशमा नागरिकता नभएको मान्छे नागरिकता दिने मन्त्री हुन्छ, गृहमन्त्री, अनि त्यहाँ फेरि राजा हुँदैन भन्न सकिन्छ त? जुन देशमा त्यो दुईटा पासपोर्ट भएको मान्छे राजा हुन्थ्यो भने चाहिँ यसो दुईटा देशको पासपोर्ट भएको मान्छे चाहिँ नेपालमा मन्त्री कदापि हुँदैन थियो।
यति इज्जत चाहिँ देशले धान्थ्यो कि। तर विश्लेषकहरू के गर्छन् भने नि, मेरो ठाउँमा म भन्दैछु, कुनै प्रश्न गरौँ भने के हुन सक्छ, सम्भावना के छ भन्दैनन्, उसलाई के हुनुपर्छ भन्ने लाग्छ त्यो भन्छ कि। अहिले तपाईँ इलामको बारेमा हेर्नुहोस् वा अर्को कुनै पनि उसमा कसले जित्ला भनेर सोध्यो भने त्यो विश्लेषक चाहिँ एमाले जित्नुपर्छ भन्ने लाग्ने उसको विचार छ भने जसरी पनि एमाले जित्छ यस कारण भन्ने विश्लेषण गर्छ। तर खासमा जित्दै चाहिँ डेगेन्द्र थेगिमले छ भन्ने छ भने पनि उसले त्यो भन्दैन। उसले के गर्छ भने के हुनुपर्छ जस्तो लाग्छ त्यो भन्छ कि। मलाई चाहिँ यस्तो हुनुपर्छ भन्ने लाग्छ तर हुँदै चाहिँ यस्तो देखिँदैछ। अब हेर्नु, यो राजाको सवालमा मैले भनेको आउन सक्छन् भन्दा आउन नसक्ने सम्भावना हुन्छ। रासपा त माओवादी हुँदो रहेछ भने नहुने सम्भावना छैन। मैले भने अब मलाई के हुनुपर्छ भन्ने लाग्छ, मलाई यस्तो हुनुपर्छ भन्ने लाग्छ भन्दैमा त्यस्तो नहुने भन्ने हुन्छ र मेरो इच्छा विपरीत पनि भएर छोड्न सक्छ नि त। मलाई चाहिँ के लाग्छ भने प्रत्यक्ष जनताबाट निर्वाचित एउटा यस्तो लोकतान्त्रिक देशभक्त जनवादी निरङ्कुश शासक यो देशलाई चाहिएको छ जसले मृत्युदण्डको कार्यान्वयन गरोस्। अहिले एमसीसी खारेज, एमसीसी स्वीकार गर्ने कि राजा, मलाई कसैले सोध्यो भने म एमसीसी स्वीकार गर्दिनँ, बरु राजा स्वीकार्छु भन्छु। अहिले मलाई यी नेता मार्ने कानुन मृत्युदण्डको व्यवस्था ल्याउने कि यही व्यवस्था ठिक, म यो व्यवस्था बेठिक, मृत्युदण्डको व्यवस्था ल्याउनुपर्छ भन्छु। मेरो विचार त त्यो छ। हेर्नुहोस् है, भनेपछि म यो तेस्रो भङ्गालोमा मेरो विचार छ। हुन नसक्ने चाहिँ यो देशमा चोरफटा, सामाजिक रूपमा अनैतिक, धार्मिक रूपमा पापी, कानुनी दृष्टिमा अपराधी त मन्त्री सन्त्री हुँदा रहेछन् भने हुन नसक्ने के हुन्छ र?
हामी अन्ततिर पनि छौँ होइन, मैले केही प्रश्न छुटाएँ भने तपाईँलाई जो भन्नु छ भनेपछि आफ्नो दर्शकको लागि अन्तिममा समराइज गरिदिनुहोस्।
सबैभन्दा अन्तिममा इलामको निर्वाचनमा डेगेन्द्र थेगिमज्यूको मुडा चिनाव चिन्हमा मतदान गरिदिनु हुन म विनम्रतापूर्वक आह्वान गर्छु, आग्रह गर्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि।
Thank you.
Audio Jungle. समाजकाे आवाज.com।